नमस्कार। के असमका मुख्यमन्त्री असम गोर्खा छात्र सङ्गठनको 2025 तोइलनगर दुलियाजानको उसमा उपस्थित हुनु भएन सभामा, र यसैको टोपी लिएर म आज तपाईहरूसँग दोहोरा शब्द बिन्ती चढाउँछु। के भन्नुहुन्छ भने आज बिहानको कुरो, म जब मोबाइल हातमा लिएँ, हाम्रै दाजुभाइ एकजनाको भिडियो मेरो आँखामा पर्यो। भिडियो कस्तो भन्नुहुन्छ भने उहाँले साह्रै दुःखमन गरेर भन्नुभयो जे हामीको यो सभामा मुख्यमन्त्री आउनु भएन, हामीलाई हेप्नु भएर हो कि के हो कि, यस्तो कुरो साह्रै दुःखमन लगाएर गरेको मैले प्रत्यक्ष गरेँ र मैले पनि सोच्नलाई बाध्य भएँ, किनकि यो कुरो त अब भनिरहनु पर्ने कुरो त होइन, सबैको जनाजातै भएको छ। र मेरो चाहिँ हो भने भावना एउटा व्यक्त गर्न चाहन्छु जे के कारणले उहाँ आउनु भएन। म उहाँ नआउनको कारण चाहिँ मेरो भित्री मनको कुरो व्यक्त गर्दैछु, जे वर्तमान देशको परिस्थिति हो, वर्तमान देशको परिस्थिति के भएर चलिरहेको छ तपाईहरूले सबैले देख्नुभएको छ। वर्तमान हाम्रो असममा हाम्रो मायाको मुटुको टुकुरो जुबिन दा जुन दिनदेखि छोडेर जानुभयो, घटना भयो, त्यो दिनदेखिबाट असमको सारा जनगोष्ठीमा, असमको साथै विश्वमा मान्छेहरूले सबैको नजर दादाकोपट्टि नै छ र असमका समूह जनगोष्ठीहरूले दादाको मायाले गर्दाखेरि सम्पूर्ण यी रङ्गमञ्च कार्यहरू माने पाटे पनि दादाको हिसाबले शोक हिसाबले पाटेको देखाइरहेको छ। र यो मञ्चमा अब हयतो हाम्रा मुख्यमन्त्रीज्यूले सोच्नुभयो जे यहाँ त पुरा रङ्गमञ्च चल्छ, अगर यहाँ म भाग लिएँ भने हयतो मेरो छविमा पनि अलिकति पर्न सक्छ गण्डगोल, किनकि अहिले तपाईहरूले देख्नुभएको छ नि जे कुनै उत्सव पार्वण पाटे पनि त्यसको स्टाइल अलिक बेग्लै छ। र म चाहिँ मेरो सोचाइमा चाहिँ त्यस्तै सोच्छु। अब उहाँ सारको कुरो, मनको कुरो, मैले चाहिँ त्यही सोचेरै मेरो मनको दुख पीडा हटाएँ, त्यही भावे। अब नत्र भने त सारले हामीलाई अरू बेला पनि साह्रै नराम्रो गरेको त देखिएको छैन, किनकि उहाँ पनि आफ्नो संविधानको गण्डीरको माझमा चल्नु पर्यो हो। र त्यही कारणले मैले चाहिँ त्यही सोचेँ जे उहाँ उपस्थित हुन नसक्नुको कारण र जे किन हक हामीले आफ्नो काम गर्दै जानुपर्छ र देशको साथै सबै जनगोष्ठीको खुसीको कुरोहरू पनि हामीले यहाँ मनमा राख्नुपर्छ र समय सिचुएसन हेरेरै हामीले आग बढ्नु पर्यो हो। र त्यही कारणले म सबैलाई यही मेरोपट्टिबाट चाहिँ यही भन्छु जे निश्चय उहाँ नआउनुको कारण चाहिँ त्यही हुनसक्छ। र अर्को हामीले केही बात छैन, हाम्रो ऊ सफल भयो र सबै राम्ररी नै खुसी खासी सबै जनगोष्ठी नै भेला भएको देखियो, सांस्कृतिक समारोहहरू शोभायात्राहरू सबै नै देखियो, राम्रै लाग्यो। र यसरी नै हाम्रा छात्र सङ्गठनहरू आग बढेर गएर आफ्नो देश भविष्यको मान मर्यादा राखेर आग बढेर जानुहुन्छ भनेर आशा राख्दै र देशको समय समस्या र अरू अरू जनगोष्ठीहरूको पनि साथ लिएर एक भएर असम गठन गर्नको जुन हाम्रो मनको भावना त्यो जाते सब जनगोष्ठीहरूले गम पाउनुपर्छ र त्यो भावना व्यक्त हुनुपर्छ भनेर म त्यसरी भाब्छु। र त्यही हो। र मेरो छोटो वक्तव्य उहाँको भिडियो हेर्नाले गर्दा मैले बनाएँ र के कस्तो लाग्छ तपाईँहरू भन्नुहोस्। आगन्तुक म फेरि यसरी नै भिडियो बनाएर जानेछु। धन्यवाद, बाई बाई।